Hello everyone, welcome back to my YouTube channel. अनि आफ्टर लङ टाइम म घरबाट भ्लग गर्दैछु। अनि मेरो चाहिँ सेकेन्ड टर्मिनल इक्जाम सकेर बिदा भयो 10 दिन। अनि म चाहिँ छिटो छिटो घर आइहालेँ किनकि म एकदमै घरलाई मिस गरिरहेको थिएँ। अनि आजदेखि चाहिँ म भ्लग बनाउँछु भनेर सोचिरहेको छु। अनि सो या यो चाहिँ सेकेन्ड डे हो किनकि म हिजो आएँ। अनि हिजो चाहिँ म लास्टै थाकेको थिएँ, मसँग भ्लग गर्ने एनर्जी नै थिएन, कन्टेन्ट नै थिएन। अनि आज चाहिँ म घरमा के के गर्छु, कहाँ कहाँ घुम्न जान्छु सबै देखाउँछु। So stay tune. म किचनतिर आइसकेँ। अनि मलाई चाहिँ कुकिङ गर्न धेरै नै मनपर्छ, त्यही भएर मैले टिकटकमा चिकन छोइलाको रेसिपी देखाएको थिएँ। अनि अहिले चाहिँ म चिकन छोइला बनाउनेवाला छु। मैले चाहिँ मासु हालिदिइसकेँ अनि यो यस्तो भएको छ। सो मेरो चिकन छोइला चाहिँ यस्तो भयो। अनि मैले चाहिँ अघि भिडियो नै खिच्न बिर्सेछु। अनि सो यहाँ यस्तो छ। अनि यहाँ हामी रोस्ट पनि बनाइरहेछौँ। So let me welcome my mom to my vlog. I miss you so much.
केही लाग्छ।
Hi भन्नु न।
हाई।
केही लाउनै पर्दैन, यत्तिकै नेचुरल नै एकदमै राम्रो हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ म खानाहरू खाएर अनि रेडी भएको छु। अनि म चाहिँ छु समीसँग। Let me welcome you to my vlog. ऊ चाहिँ मेरो भ्लगमा नआउने नआउने गर्दै थिएँ। अनि अहिले चाहिँ हामी घुम्न जान लागेको। अनि म घुम्न जाँदै गर्दाखेरि एउटा स्टोरी पनि भन्छु। आफ्टर लङ टाइम समी र म यसरी डेट जाँदैछौँ। पहिला हामी कति जान्थ्यौँ सानैदेखिको मेरो समीको।
यस।
अनि म चाहिँ लाइक सिन्धुली हिजो आएको हो नि त। अनि समीको चाहिँ 15 दिन अगाडि नै बिदा भएको थियो। अनि ऊ अलरेडी आएको थियो नि त मामा घर। अनि ऊ कतै पनि गएन अरे म बिना। अनि म बिना उसलाई सबैलाई नमस्ते गर्न नि लाज लाग्यो अरे। अरू के के भन्नु सुनाइदियो तिमीले मलाई म्यासेजमा भनेको सबै कुरा।
त्यस्तो केही होइन, त्यस्तो केही होइन, एक्जाजुरेट गर्यो तिमीले।
त्यस्तो केही होइन?
होइन।
तिम्रो मलाई त्यस्तै भनेको थियौ त। आमा कस्तो झुटी। जाऊ यो जाऊ, तिमी उता बाटो जाऊ, म यता बाटो जान्छु।
A few moments later.
So guys, हामी चाहिँ यहाँ पर्पल गार्डन आयौँ एक्कासी प्लान बनाएर। हाम्रो चाहिँ कहिले पनि एउटा फिक्स प्लान हुँदैन, यत्तिकै हिँड्छौँ अनि जहाँ जान मन लाग्यो त्यहाँ गइरहेको हुन्छौँ। अनि हामी चाहिँ पर्पल गार्डन आयौँ। So we got our food. अनि अब चाहिँ हामी खाना नि स्टार्ट गरिसक्यौँ। She's already eating है।
Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting. I'm lost in my imagination.
हामी चाहिँ अहिले बाहिर आइसक्यौँ। अनि अहिले चाहिँ फेरि हामी घर जाँदैछौँ। अनि यहाँ मन्दिरनिर हामीले फोटोहरू खिचेको। स्वामी चाहिँ मेरो यति नराम्रो फोटो
आमा ल, त्यो डिलिट गर न।
नाइ।
नराम्रो भए।
नाइ, त्यो त मैले तिमीलाई कर गर्दा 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 तिमीले त्यो बल्ल बल्ल खिचेको। त्यही भएर म तिमीलाई रिप्लेस गर्न चाहन्छु। यदि मेरो फोटो खिच्न कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
त्यो डिलिट गर न त।
अनि म यो स्वामीले गर्दै बाहिर पनि लाँदिनँ। सो गाइस, स्वामी चाहिँ मेरो यहाँ लेस बाँध्दैछिन्। हेलो स्वामी। सो है गाइज, घर आउने बेला चाहिँ उतानिर कुकुरहरू थियो। अनि हामी सिधै उता हिँडेर गयौँ कि किनकि त्यो कुकुर आउँछ भनेर। अनि यहाँ आजकल चाहिँ धेरै नै कुकुरहरूको फाइटहरू पर्छ अरे। अनि मलाई लास्टै कुकुरदेखि डर लाग्थ्यो, उसलाई पनि डर लाग्छ कि फेरि यहाँ आएपछि त।
तिमीले गर्दा त हो नि।
अनि हामी सिधै उता बाटो गयौँ। अनि त्यो कुकुर गयो। सो गाइज, अहिले चाहिँ हामी यहाँ माथि घर आएको। अनि यहाँ आमासँग बसिरहेको छौँ गफ गरेर। अनि यहाँ चाहिँ हामीलाई मोबाइलबाट होइन एआईको बच्चाहरू नाचेको भिडियोहरू देखाएर तिमीहरूलाई तिमी आउँदैन यहाँ त्यहाँ भनेर भनिरहनु पर्छ। अनि हामीले यो रियल होइन भनेर भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ रियल हो र भन्नुहुन्छ। हामी
जेसुकै होस् न, रियल होस् कि नहोस् भनेर भन्नु।
हो कि?
तिमीहरूलाई यतिकै आऊ।
तिमी एआई हो, म एआई हो। I am so forced base apply गर्दै हुनुहुन्छ मलाई चाहिँ। देख, तिमीलाई माया नि गर्नु हुँदैन।
मलाई आएको फर्स्ट दिनै गर्नुभएको थियो ल।
आमा कसलाई माया गर्नुहुन्छ?
सबैलाई गर्छु मेरो सन्तानलाई।
मलाई मात्र भन्नु न धेरै।
मलाई हो धेरै। तिमीलाई त फर्स्ट दिन त त्यस्तो वास्ता नै गर्नुभएको छैन।
धेरै कसलाई आमा? म जाँदा आमा रुनु भएको थियो। यिनीहरू दुईजना चाहिँ चल्या चले छन्।